धेरैजना जोडिनु भएको। नमस्कार है, म विष्णु साउद, लेखक तथा प्रशिक्षक शिक्षक तपाईहरुको माझ जोडेको छु। आज विशेष गरी हामी शिक्षा प्रासको ओरिएन्टेसन क्लासमा रहेका छौँ। शिक्षा प्रास अन्तर्गत ओरिएन्टेसन क्लासलाई जोडिरहेका छौँ र जतिजना जोडिनु भएको छ सबैजना साथीहरू शिक्षा प्रासको तयारीको लागि ओरिएन्टेसनमा जोडिनु भएको छ। सबैजनालाई पुनः पनि हार्दिक स्वागत गरेँ। विशेष गरी अब यो प्रासको बारेमा तपाईहरुलाई धेरैजना साथीहरूले सर क्लास कहिले हुन्छ भन्ने कुराहरू जान्नुभएको सोधिरहनु भएको थियो। त्यसको बारेमा पनि म आजदेखि अब भोलिदेखि नै क्लास हाम्रो कन्टिन्यू रनिङ हुन्छ। आज विशेष गरी ओरिएन्टेसन क्लास तपाईहरुलाई करिकुलम के कस्तो छ, कुन प्रदेशको कति के छ हैन, कसरी पढाइ हुन्छ र फीको स्ट्रक्चर के छ, प्लस तपाईको तयारी कसरी गर्ने, के हो त प्राविधिक सहायक। धेरैजना साथीहरूले सर हामीसँग लाईसेन्स छैन, लाईसेन्स नभएकोले दिन मिल्छ मिल्दैन, के छ कस्तो छ भनेर सोधिरहनु भएको थियो। यी सम्पूर्ण कुराहरू तपाईहरुका धेरै प्रश्नहरू हुन सक्छन्, ती प्रश्नहरूको आज म क्लियर गराउनेछु र तयारी गर्ने साथीहरू जतिजना अब लाइसेन्समा नाम ननिस्केका साथीहरू कतिजना हुनुहुन्छ, उहाँ साथीहरूले सर अब कसरी निकाल्ने त, लाइसेन्सको लागि कसरी तयारी गर्ने भन्ने विषय पनि सोधिरहनु भएको थियो। लगायत प्रासको बारेमा पनि सोधिरहनु भएको थियो। त्यसैको बारेमा म आज जानकारी गराउनेछु है त। रेडी हुनुहुन्छ? म हजुरको गन्डै क्लास लिइसकेको छु भन्नुभएको छ, ल धन्यवाद। ठिक छ। ल मैले तपाईँहरूलाई म यहाँ स्क्रिन सेयर गरेर देखाउँछु साथीहरू। हामी विशेष गरी यो प्रासको ओरिएन्टेसन क्लासमा छौँ है, प्रासको ओरिएन्टेसन क्लासमा रहेका छौँ। ल प्राविधिक सहायक जुन चाहिँ सङ्घ अन्तर्गत चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणी भनेर खुल्छ भने प्रदेशमा चाहिँ प्रदेश स्थानीयमा पाँचौँ तह भनेर खुलिरहेको हुन्छ है। यो लोकसेवा अन्तर्गत निजामती अन्तर्गत रहेको यो प्राविधिक सहायक प्राविधिक क्षेत्र अन्तर्गत रहने गर्दछ, जसमा प्राविधिक सहायक भनेको चाहिँ प्रास भन्छ, सर्टकटमा प्रास भन्छ होइन। प्राविधिक सहायक जुन चाहिँ शिक्षा सेवा, लोकसेवाका विभिन्न सेवाहरू छन्, स्वास्थ्य, शिक्षा होइन, विभिन्न प्रशासन, विभिन्न अन्तर्गत चाहिँ यो शिक्षा प्रशासन अन्तर्गतको है, शिक्षा प्रशासन अन्तर्गतको यो रहेको छ। योभन्दा माथिल्लो अधिकृत लेभलको हुन्छ होइन, निरीक्षण अथवा विद्यालय निरीक्षण वि.नि तथा अधिकृत लेभलको हुन्छ। त्यसको तल्लो तहमा रहेर चाहिँ वि.नि तथा अधिकृतलाई चाहिँ शिक्षा अधिकृतलाई चाहिँ सहयोग गर्ने सहायकको रूपमा चाहिँ प्राविधिक सहायकको नियुक्ति हुने गर्दछ। सङ्घमा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणी, प्रदेश र स्थानीयमा चाहिँ पाँचौँ तह हुने गर्दछ साथीहरू है। अब तपाईँहरूको प्रश्न म एकछिन पछि लिन्छु, कति खुल्छ, के छ, कता खुल्या छ, के छ, करिकुलम कस्तो छ, म कन्टिन्यू जान्छु है। सबैभन्दा पहिला प्रासको बारेमा मैले यहाँ जानकारी गराएँ। यो शिक्षक सेवा आयोग अन्तर्गत नै हो होइन है, लोक सेवा आयोग अन्तर्गत शिक्षा सेवा, स्वास्थ्य सेवा, वन सेवा अन्तर्गत यस्ता सेवाहरू हुन्छन् विभिन्न होइन। हो त्यो अन्तर्गत चाहिँ शिक्षा सेवा अन्तर्गत रहने एउटा प्रशासन, शिक्षा प्रशासन अन्तर्गत गरिने हो, ठिक छ, निजामती अन्तर्गत नै। अब यसको लागि योग्यता भनेको चाहिँ 12 पास भए हुन्छ, मात्र 12 पास भए हुन्छ। के साथीहरूले चाहिँ कति पास हो सर भन्नुभएको छ, 12 पास भए हुन्छ। 12 पास गरेको साथीहरूले चाहिँ यसको आवेदन भर्न पाउँछ, परीक्षा दिन पाउँछ र क्लासमा जोडिन पाउनुहुन्छ है त। ल अनि त्यसै गरी यो एकता योग्यता 12 पास अनि शिक्षा पढेको चाहिँ हुनुपर्छ है साथीहरू, शिक्षा पढेको हुनुपर्छ। ल एकैछिन मैले वेट गरेँ तपाईँहरूलाई, एकैछिन वेट गरेँ है साथीहरू, एकैछिन, ल 2 मिनट मात्र। यो फेसबुकमा लाइभ गरेको भनेको चाहिँ यहाँनिर टुङ्गेको रहेछ, एकैछिन है साथीहरू, एकैछिन वेट गर्नु होला। सर जुममा जोडिन आएन, फेसबुकमा लाइभ आएन भन्नुभएको छ साथीहरूले, एकैछिन वेट गर्नुहोस् है त। ल तपाईँहरूको प्रश्न म एकछिन पछि लिनेछु साथीहरू है, तपाईँहरू सबैको प्रश्न म एकछिन पछि लिनेछु, ठिक छ, एकछिन पछि लिनेछु। ल हामी यसको लागि योग्यता है, हामी फेसबुक पेजमाबाट पनि जोडेका छौँ। फेसबुक पेजमा जोडिनु भएका सबैजना साथीहरूलाई हार्दिक स्वागत है। यो लाइभ चाहिँ बिचमा कट भएको रहेछ। यो प्रास शिक्षा सेवा अन्तर्गत चाहिँ योग्यता चाहिँ 12 पास, 12 पास शिक्षा पढेको हुनुपर्ने, शिक्षाको परिचय 11 12मा होइन त पेडागोजी 200 पूर्णाङ्कको शिक्षा पढेको छ भने तपाईँले पायो है। शिक्षा पढेको छ भने तपाईँले पायो। न्यूनतम योग्यता भनेको चाहिँ 12 पास, 12 पढेको छ, शिक्षा पढ्नु भएको छ भने पायो। अरू पढेकोले चाहिँ फर्म भर्न पाएन। ठिक छ। अब तपाईँलाई मैले थोरै यहाँनिर जानकारी गराएँ। प्राविधिक सहायक, शिक्षा प्राविधिक सहायक भनेको के हो त भन्ने विषयमा हेर्नुहोस् है। यो एजुकेसन टेक्निकल एसिस्टेन्ट भन्छ होइन, एउटा एसिस्टेन्ट पद हो, सहायक पद हो होइन। यसको काम कर्तव्य अधिकार विभिन्न नियमावली अनुसार तोकेका अनुसार नै भइरहेका हुन्छन् होइन। कार्यान्वयन गराउने, विभिन्न कार्यक्रमहरूको कार्यान्वयन, अनुगमन र प्राविधिक सहयोगमा केन्द्रित रहने गर्दछ। र यसको उद्देश्य भनेको चाहिँ प्राविधिक सहायक तपाईँको उद्देश्य भनेको चाहिँ शिक्षा क्षेत्रको सुधार र विकासको लागि योगदान पुर्याउने नै हो। ठिक छ। यहाँ मैले तपाईँलाई के अब धेरैजना साथीले सर के काम गर्नुपर्छ, के के हुन्छन् त, सम्भावित कामहरू के हुन्छन्, हामीले त्यहाँ गएर के गर्नुपर्छ भनेर जिज्ञासा होइन, तयारी गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, तर काम के हो त वास्तवमा भन्ने किसिमको चाहिँ सोधिरहनु भएको थियो। त्यसैले मैले थोरै यहाँनिर जानकारी गराएँ के सम्भावित पोइन्टहरू होइन, विभिन्न निर्देशिका अनुसार यो निरीक्षण सम्बन्धी नियमावली अन्तर्गत, शिक्षा नियमावली अन्तर्गत नै रहेर काम कर्तव्य कुराहरू होइन, आयोगले तोकेका कुराहरू नै गर्नुपर्ने हुन्छ। समग्रमा शिक्षा योजना तथा कार्यान्वयनमा सहयोग गर्ने काम गर्छ होइन। जस्तै स्थानीय क्षेत्रमा क्षेत्रीय तथा राष्ट्रिय शिक्षा सम्बन्धित योजनाहरू तयार गर्न सहयोग गर्ने र विद्यालय स्तरका शैक्षिक क्रियाकलापहरूको व्यवस्थापन तथा सञ्चालन सहजीकरण गर्नको लागि पनि यो शिक्षा प्रास अथवा प्रास प्राविधिक सहायक पदले चाहिँ तपाईँ त्यहाँ नियुक्ति हुनुभयो भने यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। मुख्य भनेको चाहिँ अब शिक्षाको गुणस्तर सुधारका लागि विभिन्न कुराहरू तालिम गर्ने, सेमिनारहरू आयोजनाहरू गर्ने होइन, स्रोत उपलब्ध गराउने कुराहरू छ। अनि समुदायसँग समन्वय गर्ने, अभिभावक, विद्यार्थी, शिक्षकहरूसँग समन्वय गरेर शिक्षण क्रियाकलाप, शिक्षण प्रक्रिया सुधार गर्ने काम गर्ने भयो होइन। शिक्षा सम्बन्धी स्थानीय स्तरका समस्या समाधानका लागि योजना बनाउने, रणनीति बनाउने कार्यहरू पनि तपाईँ प्राविधिक सहायक गर्नुभयो भने यसलाई पनि सहयोग पुर्याउने। मुख्य रहेर तपाईँको शिक्षा अधिकृत तथा वि.नि विद्यालय निरीक्षणले गरिरहेका हुन्छन् हो त्यो कार्यक्रम होइन, ती काम कर्तव्य अधिकारलाई होइन, त्यो लेभललाई चाहिँ तपाईँले सहयोग गर्ने चाहिँ हुन्छ। यो अनुगमन र मूल्याङ्कनमा विशेष गरी वि.नि तथा अधिकृतले नै गरिरहेका हुन्छन् होइन। त्यस सम्बन्धी चाहिँ विभिन्न कुराहरूको चाहिँ के गर्ने त सहयोग गर्ने, प्रतिवेदन तयार गरिदिने होइन, विश्लेषण सम्बन्धी विभिन्न डाटाहरू कलेक्सन गरिदिने होइन, यी कुराहरू चाहिँ गर्न सकिन्छ। र विशेष कार्यक्रमहरू सञ्चालन गर्ने भयो। अनि प्राविधिक सुझावहरू र सल्लाहहरू पेश गर्ने, तयार गर्ने, अनि नीति निर्माणमा सहयोग गर्ने पनि शिक्षा सम्बन्धी विभिन्न स्थानीय क्षेत्रका विभिन्न नीति निर्माणमा आफ्ना राय सुझावहरू सल्लाहहरूको पनि दिने होइन, टिप्पणी गर्ने, उठाउने होइन। सामान्यतया तपाईँले यसरी बुझ्नुहोस् कि यो प्रास भनेको चाहिँ शिक्षा अधिकृत तथा वि.निको तल्लो स्तरको होइन, त्योभन्दा एक स्टेप तलको हो, सहायक हो। तपाईँ त्यसबाट बढुवा हुनुभयो भने अधिकृत लेभलमा जानुहुन्छ होइन। अधिकृत लेभलमा ठ्याक्कै तपाईँ आन्तरिक कार्य सम्पादन मूल्याङ्कन प्लस तपाईँको आन्तरिक प्रतिस्पर्धाबाट तपाईँले के गर्नुहुन्छ त बढुवा भएर अधिकृत लेभलमा जानुहुन्छ है। अधिकृतको एक स्टेप तलको पद हो प्राविधिक सहायक। यी विविध कामहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले सोध्नु भएको थियो के गर्नुपर्छ सर भन्नुभयो। अब यसको लागि मैले भनिसकेँ 12 पास मात्रै है, 12 पास एजुकेसन शिक्षा पढेको साथीहरूले चाहिँ मजाले फर्म भरेर तयारी गरेर लडेर साथीहरूलाई एकअर्कोसँग प्रतिस्पर्धा गरेर जितेर चाहिँ त्यो पदमा चाहिँ हामीले पाउने हो है। त्यसको लागि अब सबैले भर्न पाउँछ, सबैले सबै प्रदेशमा भर्न पाउँछ। साथीहरूले सोधिरहनु भएको छ कुन कुन प्रदेशमा भर्न पाउँछ, आफ्नो प्रदेशको हो र सर भन्नुभएको छ। आफ्नो प्रदेशको होइन है, विभिन्न प्रदेशहरूमा तपाईँले जुनसुकै प्रदेशमा भर्न पायो कि जुनसुकै प्रदेशमा भर्न पायो त्यहीँको प्रदेश अथवा राजधानीमा हुन्छ होइन। प्रदेश राजधानी जस्तै गण्डकी पोखरा हुन्छ है, बागमतीको हेटौडा हुन्छ, विराटनगर हुन्छ होइन। त्यसरी चाहिँ जहाँ जहाँ राजधानी छ त्यो प्रदेशको केन्द्रमा चाहिँ तोकेको हुन्छ परीक्षा केन्द्र, त्यहीँ लिएर परीक्षा दिने, त्यो अनि पढ्ने तयारी गर्ने सबै कुराहरू, त्यो सबै कुराहरू म जानकारी गराउँछु है। अब यसमा विशेष गरी मैले तपाईँलाई यो स्लाइड देखाएँ। प्राविधिक सहायक तयारी कक्षा अन्तर्गत चाहिँ भोलिदेखि नियमित तपाईँको कक्षा 6 बजेदेखि हुन्छ। 6 बजेदेखि नियमित रूपमा समय बेलुकाको 6 बजे चाहिँ देखि नियमित रूपमा तपाईँको क्लास निरन्तर रूपमा हुन्छ। र अब यसमा सङ्घ, सुप, कर्णाली लगायत विभिन्न प्रदेशहरूको मिल्ने गरी तपाईँलाई ओभरअल सबैलाई मिल्ने गरी हामीले क्लास सञ्चालन गर्नेछौँ। अब स्पेसल पिडिएफ नोटहरू भयो होइन, नोट्सहरू भयो, डेली लाइभ क्लासहरू, अनि टपिक वाइज म्याक्सिमम् क्वेसनहरू चाहिँ तपाईँलाई एमसी क्वेसनहरू चाहिँ गराउँछौँ अफलाइन रेकर्डेड भिडियोहरू तपाईँले पाउनुहुन्छ। मोडल सेट अनलाइन टेस्टका कुराहरूलाई पनि हामी प्रदेशगत अन्तर्गत रहेर चाहिँ तपाईँलाई प्र्याक्टिस गराउँछौँ हैन। यी सबै अध्ययन सामग्री तपाईँले तपाईँको प्रदेशको, तपाईँ जुन प्रदेशको तयारीको लागि अथवा ओभरअल सबैको लागि कसरी जोडिनु भएको छ त्यसको इक्जाम नसिधुन्जेलसम्म तपाईँले पाइरहनुहुन्छ। जस्तै है अब सुदूरपश्चिमको तयारीको लागि जोडिनु भएको छ, सुदूरपश्चिम प्रास चाहिँ तपाईँको फागुनमा खुल्दैछ, फागुनको करिब करिब असारमा तपाईँको इक्जाम हुन्छ भने असारसम्म तपाईँको परीक्षा नसिधुन्जेलसम्म चाहिँ सबै मेटेरियलहरू सबै कुराहरू हुन्छ। तर क्लास तपाईँको नियमित रूपमा हुन्छ भन्ने हुँदैन है, किनभने क्लास भनेको म्याक्सिमम् 3 मन्थ, 3 महिनामा तपाईँको फर्स्ट पेपरलाई चाहिँ हामीले कम्प्लिटली गर्नेछौँ है। अब त्यो भित्र चाहिँ कोशी प्रदेशको ठ्याक्कै मिल्छ, अब अरू प्रदेशको नमिल्ला। त्यसैले चाहिँ तपाईँको ओभरअल सबै कोर्सहरू चाहिँ तपाईँको all recorded video, note, material सबै पाउनुहुन्छ। आफ्नो तयारी गर्दै यहाँ जाने हो हैन। थप क्लासहरू तपाईँको इक्जाम आउनुभन्दा अगाडि केही दिन चाहिँ तपाईँले रिभिजन क्लासहरू पनि गरिन्छ है। यो विशेष गरी हामीले मात्र 100 जनालाई मात्र जोडाउनेछौँ, 100 जनाभन्दा बढी हुने छैन। तपाईँहरूको स्पेसल्ली यो प्रास विशेष नै हुनेछ। विभिन्न वि.नि यताउता शिक्षक सेवा आयोगसँग धेरै कम्बाइन हुँदैन है। शिक्षक सेवा आयोगसँग अब तपाईँहरू जिकेको आइक्यूको अरू के छ भने कम्बाइन होला, तर शिक्षा खण्ड चाहिँ तपाईँको स्पेसल्ली नै हुनेछ। मैले यो जानकारी गराएर धेरैजना साथीहरूले सोध्नु भएको थियो कुन कुनको खुल्यो सर, कुन कुनको बाँकी छ भनेर सोध्नु भएको थियो। तपाईँको प्रश्नको एन्सर म अन्तिममा लिन्छु है साथीहरू, केही प्रश्नहरू अन्तिममा लिन्छु। अब यहाँनिर हेर्नुहोस्, कोशी प्रदेशको खुलिसकेको छ, कोशी प्रदेशको खुलिसकेको छ। फागुन चैतको समथिङ कति कति छ अहिले हेर्छौँ हामीले, चैतमा इक्जाम छ है। कोशी प्रदेशको खुलिसकेको छ। मधेस प्रदेशको अब यसको खुलेन है, मधेस प्रदेशको अब खुल्दैन होला, मधेस प्रदेशको खुल्दैन साथीहरू है। गत वर्ष 3-4वटा कोठा खुलेको थियो, यो वर्ष खुल्दैन, पक्कै खुल्दैन होला, किनभने अस्ति नै हो मङ्सिर अन्तिम बिहिबार, तर खुलेन। बागमती प्रदेशको खुल्ने भनेको छ, बागमती प्रदेशको खुल्छ, अहिले खुल्ने होइन, केही समयपछि खुल्नेछ, परिमार्जित भएर आउनेछ भनेर कुरा छ। अब तपाईँको संशोधन भएर अर्को डेटमा चाहिँ खुल्ने भन्ने कुरा छ, यो खुल्छ होला। अब सकेसम्म यो पुस महिनाभित्रै, पुसको दोस्रो सोमबारसम्म खुल्छ होला है त। अनि गण्डकी प्रदेशको खुलिसकेको छ, भोलि अन्तिम सिङ्गल डेट छ है। गण्डकी प्रदेशको 3-4वटा कोठा खुलेको छ। अनि लुम्बिनी प्रदेशको पुसको अन्तिम शुक्रबार खुल्दैछ, चैत वैशाखमा इक्जाम हुन्छ। अनि कर्णाली प्रदेशको पुसको अन्तिम मङ्गलबार, यही महिनाको अन्तिम मङ्गलबार खुल्दैछ, चैतमा हुन्छ। अनि सुदूरपश्चिमको फागुन अन्तिम हप्ता हुन्छ र यसको परीक्षा असार अथवा श्रावणमा हुन्छ, असार साउनमा हुने भयो। अनि सङ्घको चाहिँ माघको अन्तिम बुधबार वैशाखमा यसको परीक्षा हुन्छ। अब यसको के हुन्छ त, प्रथम पत्र द्वितीय पत्र के के हुन्छ भन्ने विषयमा म करिकुलम डिस्कसन सँगसँगै तपाईँलाई छलफल गराउनेछु। यो कहिले खुल्ने हो भन्ने विषयमा तपाईँले यसलाई यसो स्क्रिनसट गर्नुहोला है। त्यो फीको बारेमा सबै जानकारी म अन्त्यमा गर्छु साथीहरू है। अब यहाँनिर यसलाई स्क्रिनसट गरिराख्नु होला, कहिले खुल्छ तपाईँहरू यहाँनिर यहीलाई चाहिँ आधारित गरेर चाहिँ तयारी गर्न लाग्न सक्नुहुन्छ है। ल, म अर्को स्लाइडमा गएँ। अब यो प्राविधिक सहायक कोशी प्रदेशको खुलिसकेको छ, हेर्नुहोस्, प्राविधिक सहायक कोशी प्रदेशको विज्ञापन खुलिसकेको छ। अब यसमा कति कोटा खुलेको छ यहाँनिर हेर्नु होला, कति कति खुलेको छ, के के छ। प्राविधिक सहायक कोशी प्रदेशको खुलिसकेको छ है। प्राविधिक सहायक शिक्षा प्रशासन 2081 खुलिसकेको छ। चारजना खुल्लामा, 2 आदिवासी जनजाति, महिलामा 1 जना, दलित 1 जना गरेर 8 जना खुलेको छ। शैक्षिक योग्यता शिक्षा प्राप्त प्रमाणपत्र तथा सो सरह भयो होइन, +2 पास। अनि दसका दिने अन्तिम मिति 9 महिना 14 गतेसम्म छ। अनि परीक्षा मिति चाहिँ 2081 साल 12 महिना 31 गते, चैत 31 गते बिहान 7:30 बजे छ पहिलो पत्र, प्रथम पत्र। र दोस्रो पत्र चाहिँ जेठको 10 गते दिनको 1 बजे छ। यो दुईटा पत्र छ, दुईटा चरणमा छ। प्रथम चरण भनेको प्रथम पत्र पास भइसकेपछि मात्र दोस्रो चरणमा सहभागी हुनेछ है। यो कोशी प्रदेशको खुलिसकेको छ, ठिक छ। बाँकी हुनुहुन्छ, फर्म भर्न बाँकी हुनुहुन्छ भने फर्म भर्नु होला, चाँडो भर्नुहोस्, 14 गतेसम्म छ है। अब मैले भनिसकेँ है, यो भनेको चाहिँ तपाईँको यो पद भनेको चाहिँ अधिकृत भन्दा तल्लो स्तरको, तपाईँ कार्य सम्पादनबाट पछि गएर तपाईँ अधिकृत लेभलमा, शिक्षा अधिकृत दिनेमा त्यो अधिकृत लेभलमा तपाईँ जानुहुन्छ। अब मैले यहाँ करिकुलमको बारेमा है, करिकुलमको बारेमा जानकारी गराउँछु साथीहरू है। ल, सबैभन्दा पहिला मैले कोशी प्रदेशको नै करिकुलमलाई यहाँ व्याख्या गर्दैछु, यसो बुझ्नु होला के छ कस्तो छ। अब यसमा प्रथम र द्वितीय दुईटा चरण र अन्तिम चरण पनि छ। प्रथममा चाहिँ अब यो लिखित वस्तुगत नै हुने भयो, अनि द्वितीयमा चाहिँ विषयगत हुन्छ है। अनि अन्तिम भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। अब कुनै प्रदेशमा कम्प्युटर छैन, कुनै प्रदेशमा कम्प्युटर सिप परीक्षण छ। सामान्यतया भनेको तपाईँलाई यसो त्यहाँ चाहिँ सबै क्राइटेरिया हुन्छ, तपाईँले लेख्न आउने, टाइपिङ गर्न आउने, सामान्य किसिमका यसो फोल्डरहरू बनाउन मिल्ने सामान्य जानकारी तपाईँको बेसिक भन्दा पनि एकदमै बेसिक भए हल्का हल्का तपाईँ टाइपिङ गर्न सके हुन्छ, तर सिप परीक्षण हो, अरूलाई पनि हल्का जित्नुपर्ने पनि हुन्छ है। यसरी चाहिँ 40 पूर्णाङ्क र 100 100 गरेर 240 पूर्णाङ्कको चाहिँ परीक्षा हुन्छ। अब यो पहिलो प्रथम परीक्षामा के के हुन्छ, कस्तो हुन्छ, कस्तो करिकुलम हुन्छ भन्नुहुन्छ भने अब यहाँनिर हेर्नुहोस् है। प्रथम चरण भनेको 100वटा क्वेसन, के अरे 50वटा प्रश्न, 2 अङ्कका, 100 पूर्णाङ्क, 40 उत्तीर्णाङ्क, 40 नम्बर ल्याएको पास हुन्छ, 40 ल्यायो भने पास प्रथम पत्रमा। अनि त्यसपछि दोस्रो पत्र पढ्ने, दोस्रो पत्रमा पनि 40 ल्याएको पास। अनि यसमा चाहिँ लामो र छोटो उत्तरात्मक आउँछ, 3 घन्टा हुन्छ, माथिको चाहिँ 45 मिनट हुन्छ है। त्यसपछि अन्तिम परीक्षण भनेको कम्प्युटर सिपमा 10 पूर्णाङ्क र व्यक्तिगत अन्तर्वार्तामा चाहिँ 30 पूर्णाङ्क रहने गर्छ। मौखिक, ओरल विभिन्न क्वेसनहरू सोधिन्छ। अब यो तिनटै चरण चाहिँ कम्प्लिट गरिसकेपछि तपाईँको अनि सिफारिसको लागि चाहिँ नाम आउँछ, ठिक छ। अब प्रथम चरण पास भइसकेपछि मात्र दोस्रो चरणमा। अब हेर्नुहोस्, यसको करिकुलम तपाईँले एकदमै सरल र सहज छ। यो करिकुलम एकदमै सरल र सहज र तपाईँले राम्रोसँग अध्ययन गर्न सकिने, भनौँ न तयारीको लागि राम्रो चाहिँ सहयोग पुर्याउने चाहिँ यो कम्प्युटर यो चाहिँ छ है। तपाईँको प्रा.स अनि वि.नि तयारी गर्ने, लाइसेन्सको तयारी गर्ने, शिक्षक सेवाको तयारी गर्ने साथीहरूलाई एकदमै व्यापक छ यो है। जस्तै हेर्नुहोस् त, शिक्षाको परिचयबाट 5वटा प्रश्न सोध्छ, हेर्नुहोस् त 10 अङ्कको। अब हेर्नुहोस् त, मानव वृद्धि विकासबाट 4वटा प्रश्न सोध्छ, सिकाइ र सिकाइ सिद्धान्तबाट 5वटा, शैक्षिक योजनाबाट 6वटा, अनि शैक्षिक मूल्याङ्कनबाट 5वटा। हामीलाई लाइसेन्समा यतिबाट लगभग तपाईँको कतिवटा सोध्छ हेर्नुहोस् त, 5 4 9 6 15 20वटा प्रश्न अहिले सोधिरहेको छ भने लाइसेन्समा तपाईँको 6वटा प्रश्न, 6-7वटा प्रश्नभन्दा बढी सोध्थेन होला, 6-7वटा 8-9वटा भन्दा बढी सोध्थेन होइन। त्यसैले यो पढ्नुभयो भने लाइसेन्सको लागि, लाइसेन्सको भन्दा पनि इजी करिकुलम चाहिँ छ है। अनि यो कक्षाको एउटा व्यवस्थापन यो सम्बन्धी छ। सामान्यतया हामीले 11-12मा पढेकै, एजुकेसन फ्याकल्टीमा पढेकै छन्, यी सबै कुरा छ। केही कुरा चाहिँ यो कार्य व्यवस्थापनमा डिफ्रेन्ट छ। अब यसैबाट तपाईँलाई वस्तुगत प्रश्न सोध्ने हो 50वटा होइन, यही करिकुलम हो, पढ्ने विषयवस्तु सबै एउटै हो है। एकचोटि राम्रोसँग पढ्नुभयो भने, फर्स्ट पेपर राम्रोसँग तयारी गर्नुभयो भने सेकेन्ड पेपरको विषयवस्तु टोटल्ली त्यही हो, त्यही कुराहरू सोध्ने हो है। त्यसैले 50 अङ्कका 50वटा 100 अङ्कको प्रथम पत्र, प्रथम पत्रमा पास नहुने भन्ने चाहिँ हुँदैन, मजाले सबै पास भइन्छ। तर पास भएर मात्र होइन, कम्पिटिसन पनि गर्नु पर्यो। र एउटा कुरा के बुझ्नुहोस् कि कुनै साथीहरूको लिखित राम्रो हुन्छ होला, कसैको वस्तुगत धेरै मिलाउनुहुन्छ होला होइन। वस्तुगतको गर्ने साथीहरूले वस्तुगत राम्रो मिलाए पनि लिखितमा कमजोर हुन्छन् होला। यसमा चाहिँ एकदमै कम्पिटिसन हुन्छ, जहाँ लिखित हुन्छ त्यहाँ लेखनसिप फर्स्टमा जस्ट पास ल्याउनेले लेखनसिप राम्रो गरेर अरूको भन्दा उत्कृष्ट र फरक तरिकाले लेखिदिएर होइन नाम निकालेका पनि छन्। त्यसैले चाहिँ यो विषयगत द्वितीय चरण पनि त्यहीँबाट हो, कसरी आउँछ, कुन एकैबाट कस्ता प्रश्न आउँछन्। लामो प्रश्न भनेको 10 अङ्क, छोटो प्रश्न भनेको 5 अङ्क, यसरी 15 अङ्कको सोध्छ होइन। यसरी कहाँबाट कतिवटा प्रश्न सोध्छ भनेर उल्लेखित गरेको छ। एकदमै इजी करिकुलम छ है। यी सबै कुराहरू होइन शिक्षक सेवाको लागि, पछि गएर प्रा.स के अरे लाइसेन्सको लागि पनि एकदमै इम्पोर्टेन्ट, सबै मिल्छ। अब हेर्नुहोस् त, यो लाइसेन्समा पढ्नु भएको होला, मानव वृद्धि विकास, सिकाइका सिद्धान्त कुराहरू, शैक्षिक योजनाहरू पढ्नु भएको छ, मूल्याङ्कन परीक्षा पढ्नु भएको छ, कक्षाको एउटा व्यवस्थापन पढ्नै भएको छ, शिक्षक व्यवस्थापन सम्बन्धी छनौट यी सरुवा नियमावलीमा पढ्नु भएको छ, विभिन्न यी बाल अधिकार, महिला शिक्षा, यी सबै कुराहरू पढ्नै भएको छ, सबैको लागि शिक्षा, यी सबै पढ्नु भएको, अनि शिक्षा सम्बन्धी नीति कानुन पनि पढ्नु भएको छ होइन। तर विशेष गरी के थप भनेको चाहिँ प्रदेश विशेष अन्तर्गत चाहिँ रहन्छ। प्रदेश विशेषका विभिन्न शिक्षा नीतिहरू चाहिँ के के डिफ्रेन्स छ, यहाँनिर चालु राष्ट्रिय तथा प्राविधिक शिक्षा सम्बन्धी कुराहरू छ होइन। यो चाहिँ तपाईँको प्रदेश अन्तर्गत रहेर र केही डिफ्रेन्ट भनेको चाहिँ कार्य व्यवस्थापन र विविध अन्तर्गत चाहिँ यी कुराहरू छ। यसमा पनि धेरै विषयवस्तु चाहिँ लाइसेन्समा पनि पढ्नु भएको हो। त्यसैले लाईसेन्स तयारी गर्ने मेहनत गरेको छ, लाइसेन्समा मेहनत गरेको छु सर असफल भयो के गर्ने भनेर पस्ताउनु पर्ने कुरा छैन। राम्रोसँग मेहनत गर्नुहोस्, तपाईँ शिक्षक सेवा आयोग होइन, तपाईँ प्रा.समा नै तपाईँको नाम निकालेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ शिक्षक सेवा आयोग प्रा.स प्राविको प्रावि निमावि निमावि भइन्छ, प्रा.सको चाहिँ बडो भएर तपाईँको अधिकृत लेभलमा भोलि गएर साथै प्राविको जागिर खाने, तपाईँ अधिकृत लेभलमा पुग्ने खालको पनि हुन्छ। त्यसैले तपाईँ नआत्तिनुहोस्। धेरैजना साथीहरू सर म असफल भएँ भन्नु होइन, ज्ञानमा असफल, तपाईँमा भएको जुन ज्ञान तपाईँले ग्रहण गर्नुभएको छ त्यसमा असफल हुनुहुन्न। मजाले तयारी गर्ने र तपाईँले तयारी गर्ने बाटो र मौका कसरी हो, कसरी सहजीकरण गर्ने भन्ने किसिमको हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ होइन। तर प्रश्न भनेकै सामान्य नै हुन्, हेर्नुहोस् त यस्तै खालका प्रश्न आउँछन्। बाल विकास र सिकाइ बिच अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस् 5 अङ्कको, यसरी नै प्रश्नहरू छन् है। पाठ्य योजना बनाउनु पर्ने होइन, यी सबै कुराहरू तपाईँले लाइसेन्समा पढ्नु भएको है। यो भयो कोशी प्रदेशको। अब तपाईँ कोशी प्रदेशको लागि हामीले तपाईँलाई पढाउने भनेको चाहिँ कोशी प्रदेशको ओभरअल तपाईँको फर्स्ट पेपरलाई हुने गरी है, अथवा लेखनसिप नै गरेर हामीले पढाउँछौँ, दुइटैलाई हुने गरी पढाउँछौँ, त्यसमा समस्या भएन होइन। तर दोस्रो पत्रको लागि टोटल्ली अभ्यास नै गराउनुपर्छ भनेर होइन, हामी त्यो तरिकाले पढाउँदैनौँ। तर तपाईँले हामीले पढाउँदै गर्दा तपाईँलाई दोस्रो र प्रथम दुइटैलाई मिल्ने गरी हुन्छ। त्यसैले कोशी प्रदेशको चाहिँ तपाईँलाई 3000मा कोशी प्रदेशको कोर्स चाहिँ कम्प्लिटली तपाईँहरूले इक्जामसम्मै पढ्न, लगभग इक्जामसम्मै जान्छ। तपाईँले 3000मा कोशी प्रदेशको तयारी गर्न सक्नुहुन्छ है, 3000मा है। अब यो सेकेन्ड पेपर भयो भने फर्स्ट पेपरको करिकुलम सेम छ, त्यहीँबाट सेकेन्ड आउने हो। फर्स्ट पेपर एकचोटि कोर्स कम्प्लिट भयो भने तपाईँले फर्स्टलाई पनि भयो सेकेन्डलाई पनि भयो, तपाईँलाई कुनै डाउट छैन, दुइटैलाई मजाले तयारी गर्न सक्यो है। अब यो करिकुलम तपाईँको सबै प्रदेशसँग मिल्छ, सबै प्रदेशसँग मिल्छ। जति कोशीको छ होइन, कोशीमा तपाईँको त्यही 10% डिफ्रेन्ट हो, 10% डिफ्रेन्ट हो, लगभग 90% कोर्स चाहिँ अरूसँग मिल्छ। अब कुनसँग मिल्छ हेर्नुहोस् है, कोशी प्रदेशको मात्र 3000 साथीहरू, 100 जना भन्दा एकजना पनि माथि हामी जोड्दैनौँ, 100 जनासम्म मात्रै हो है। ल त्यसपछि मैले यहाँनिर कर्णालीको देखाएँ हेर्नुहोस्, कर्णालीको पनि सेम छ, कोर्स एउटै, करिकुलम एउटै होइन, त्यहीँबाट केही वस्तुगत र केही विषयगत पनि सोध्ने। अब कर्णालीको 70वटा एक एक नम्बरको गरेर सोध्छ वस्तुगत, तर एउटै प्रश्नपत्र आउँछ। अनि त्यसै प्रश्नपत्रमा 6वटा क्वेसन चाहिँ 5 अङ्कको पनि सोध्छ, 30 अङ्कको, 70 30 गरेर 100 अङ्कको एउटै प्रश्नपत्र एकै दिन हुन्छ कर्णालीको है। गत वर्ष 2-3 जना खुल्यो, अहिले अब खुल्न सक्ने सम्भावना बढी छ है, धेरैजना 6-7 जना 8-9 जना खुल्ने सम्भावना छ। अब यहाँ पनि कहाँबाट कतिवटा अङ्क प्रश्न आउने भन्ने कुराहरू नै तोकेको छ। अब करिकुलम त्यही हो, हेर्नुहोस् सबै त्यही छ, तपाईँले एउटा पढ्दै गर्दा सबै प्रदेशको मिल्छ, यो टोटल्ली छ। कोशीको पढ्दै गर्दा कर्णाली प्रदेशको लगभग 95% मिल्यो, 90% भन्दा सबैको मिल्छ, यो सबै मिल्छ, कुनै समस्या भएन है। अब त्यसैले अब कर्णालीको प्रासको मात्रै जोडिन्छु सर, कर्णालीको प्रासको मात्रै पढ्छु भन्नुहुन्छ भने पनि फी त्यही हो, 3000 नै हो है, फी 3000 हो। यी सबैको कम्बाइन क्लास हुन्छ, तपाईँलाई कुनै समस्या पर्दैन, कुनै एउटाको भर्ना गर्नुहोस्, तयारी गर्नुहोस् है। अब मैले सुदूरपश्चिमको यहाँनिर देखाएको कोर्स चाहिँ, करिकुलम चाहिँ, अब सुदूरपश्चिम प्रासको चाहिँ कस्तो छ हेर्नुहोस् है। अब सुदूरपश्चिमको अहिलेसम्म परिवर्तन भएको छैन, यसमा वस्तुगत मात्र छ हेर्नुहोस् है, वस्तुगत मात्र छ, तर करिकुलम सबै एउटै, कर्णालीको सङ्घ के अरे उसको सबैको एउटै मिल्छ हेर्नुहोस्। खण्ड क ख ग गरेर छुट्याएको छ, के के मात्र डिफ्रेन्स छ यसमा है। 50वटा प्रश्न वस्तुगत टिक लगायो भने जसको धेरै मिल्यो त्यसैको नाम आयो है। करिकुलम त सबै एउटै हो, कुनै डिफ्रेन्स छैन। तलमाथि के के प्रदेशगत केही डिफ्रेन्ट होला, त्यही मैले भनिसकेँ, 10% 5% डिफ्रेन्ट हो करिकुलम। त्यही भएर एकचोटि एउटाको राम्रोसँग तयारी नोट बनाउने होइन, तयारी गर्ने र थप अन्य प्रदेशसँग केही कुराहरू बाँकी रहेका कुराहरू खोजेर होइन, अनुसन्धान गरेर होइन, खोजी नीति गरेर भोलि गएर तपाईँ नै सुधारकर्ता हुने हो। त्यसैले चाहिँ ती कुराहरू गरेर तयारी गर्दा कुनै समस्या पर्दैन। केही सम्बन्धित केही 5% 10% डिफ्रेन्स छ। त्यसैले अब कोशी यो कर्णाली सुदूरपश्चिमको पनि तयारी गर्नु चाहन्छु सर भन्नुहुन्छ भने यसको पनि 3000 नै फी छ है, यसको पनि 3000 फी। कर्णाली जुनसुकै मतलबै भन है तपाईँले 3000मा तपाईँ कर्णाली कोशी यी तिनटैको सँगै हुन्छ, तपाईँको कुनै पनि समस्या पर्दैन होइन। तपाईँले तिनटैको लिनुहोस् अथवा एउटैको लिनुहोस्, फी चाहिँ एउटै भयो, 3000 नै भयो है, त्यसमा समस्या भएन। कन्टिन्यू क्लास हुन्छ, के के डिफ्रेन्ट हो डिफ्रेन्ट कुराहरू त तपाईँले चाहिँ के कुराहरू रिसोर्सहरू खोजेर हामीले पनि लगाइदिन्छौँ, के कुराहरू तपाईँले आफै पढिहाल्नुहुन्छ, त्यसमा समस्या भएन है। 3000 नै फी तपाईँले कर्णाली अथवा कोशी र तपाईँको सुदूरपश्चिमको चाहिँ करिकुलम अनुसार फी चाहिँ रहेको छ। यो कुराहरू भयो है त, ठिक छ। कुन प्रदेशको गर्दा राम्रो हुन्छ सर भन्न तपाईँ क्लासमा जोड्नुहोस्, 3000 जोडेर तपाईँको कोशीको पनि भर्नुहोस्, कर्णालीको पनि भर्नुहोस्, लुम्बिनी के अरे सुपको पनि भर्नुहोस् हैन, त्यो तिनटैको लागि तपाईँ हुन्छ, तपाईँको तिनटैको इक्जामसम्म तपाईँलाई राखिन्छ सिस्टममा, कुनै समस्या भएन है। तर समस्या यहाँनिर के छ भने, समस्या भनेको अब यहाँनिर एकैछिन साथीहरू, मैले यहाँनिर तपाईँलाई अब म सङ्घमा गएँ है, सङ्घ र लुम्बिनी हो। अब सङ्घ र लुम्बिनी पढ्ने साथीहरूलाई चाहिँ हल्का यहाँ के छ भने थोरै डिफ्रेन्ट छ। अब यहाँ सङ्घ र लुम्बिनीमा त डिफ्रेन्ट छ, कोर्स त एकदमै भास्ट छ, जीके आइक्यू धेरै कुराहरू छ। अब यसको भने चाहिँ तपाईँले है यसको भन्नुहुन्छ भने अब यहाँनिर हेर्नुहोस्, अब यसको शिक्षा खण्ड र केही खण्ड चाहिँ सेम नै हो, कुनै डिफ्रेन्ट नै छैन है। अब यसमा जस्तै यो सङ्घको हेर्नुहोस्, राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक सहायक यो सङ्घको हो, 100 पूर्णाङ्क चाहिँ प्रथम पत्र द्वितीय हुन्छ, यो सँगसँगै हुन्छ, पहिलो दिन र दोस्रो दिन हुन्छ, पहिलो दिन र दोस्रो दिन हुन्छ। यसको दुइटै पास भयो भने फेल भयो भने पहिलो र दोस्रो इक्जाम हुन्छ, पहिलो दिन दोस्रो दिन भएर परीक्षा हुने गर्छ जस्तो लाग्यो। हेर्नुहोस् है, दुई चरणमा विभाजन हुने, ल त्यही हो है। यो प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा इक्जाम दिने र त्यसपछि चाहिँ एकैचोटि नतिजा आउँछ र त्यसपछि चाहिँ अन्तर्वार्ताको लागि बोलाइन्छ, अन्तर्वार्ताको लागि 30 पूर्णाङ्क भयो। अब यसको करिकुलम हेर्नुहुन्छ भने व्यापक छ, तर यसको तयारी गर्दै गर्दा तपाईँको शिक्षक सेवाको लागि पूर्ण तयारी हुन्छ। सामान्य ज्ञान छ टोटल्ली हो है, 1 देखि 10 सम्म यसबाट तपाईँको 10वटा प्रश्न सोध्छ हैन। अनि त्यसपछि यो सार्वजनिक व्यवस्थापनको खण्ड छ, यसबाट 10वटा प्रश्न सोध्छ है। लगभग यी कुराहरू त अन्य प्रदेशसँग पनि मिल्छ है। अनि त्यसपछि अब तपाईँको यहाँनिर यसको आइक्यू छैन है, सङ्घमा चाहिँ आइक्यू छैन, सङ्घमा आइक्यू छैन है। अनि अरू विषयवस्तु त लगभग सबैसँग मिल्छ। अब यो शिक्षा पार्ट 2 चाहिँ तपाईँको जुनसुकैको पनि मिल्यो, जुनसुकै प्रदेशसँग पनि मिल्यो है, अरू त सबै मिल्छ, कुनै समस्या परेन, ठिक छ। अब यसको विषयगतको अलगै हुन्छ। अब प्रथम पत्रको मात्रै तपाईँको यदि अब होइन सर हामी शिक्षा खण्ड जुन चाहिँ अरूलाई पढाउनुहुन्छ ती कुराहरू पढ्छौँ भन्नुहुन्छ भने अब जस्तै यो कार्य व्यवस्थापनका कुराहरू लगभग अरू प्रदेशसँगै मिल्छ, यो त लगभग तपाईँको मिलिहाल्छ, कुनै समस्या परेन होइन। अब सङ्घ विशेष नै लिन्छु म, सबै कोर्सलाई लिन्छु भने भन्नुहुन्छ भने अब त्यो 3000मा तपाईँको 3000मा जीके प्लस गर्नुहुन्छ भने तपाईँको 1000 डिस्काउन्ट प्लस गरेर तपाईँले जीके क्लास चाहिँ आयोगसँग पढ्नुपर्ने हुन्छ, शिक्षक सेवा आयोगसँग पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, शिक्षक सेवा आयोगसँग तपाईँले जीके क्लास पढ्नुपर्ने हुन्छ। अरू चाहिँ तपाईँको अरू शिक्षा खण्ड त्यो स्पेसल्ली प्राससँगै नै स्पेसली नै हुने भयो। 1000 चाहिँ तपाईँको थप गरेर 4000मा चाहिँ तपाईँको शिक्षक सेवा आयोगसँग तपाईँले कम्बाइन गरेर पढ्नुपर्ने हुन्छ जीके र आइक्यू कुराहरू, जीके कुराहरू होइन। अब लुम्बिनीको पनि सेम छ साथीहरू है, लुम्बिनीको पनि सेम छ। अब लुम्बिनीको पनि सेम छ, लुम्बिनीको पनि अब त्यो आइक्यू थप हो, आइक्यूको लागि पनि तपाईँले त्यही शिक्षक सेवा आयोगसँग जीके आइक्यू पढ्ने र शिक्षाका अन्य विषयवस्तुहरू चाहिँ स्पेसली तयारी गर्ने त्यो तरिकाले जोडिनुहुन्छ भने त्यही 45 के अरे 4000मा तपाईँले फर्स्ट पेपर मजाले तयारी गर्न सक्नुहुन्छ। अब यसको दोस्रो पत्रको लागि पनि भन्नुभएको छ साथीहरूले। अब दोस्रो पत्रको लागि हामीले अब यो विज्ञापन हुने बित्तिकै त्यसपछि चाहिँ एउटा सेसन एउटा ग्रुप बनाएर दोस्रो पत्र जुन चाहिँ सङ्घको दोस्रो पत्र अनि बागमतीको दोस्रो पत्र, बागमतीको पनि सेम हो, एउटाको तयारी गर्दा तपाईँलाई सबैको मिल्यो है। एकचोटि तपाईँले 4000 पेमेन्ट गर्नुभयो भने लुम्बिनीको अलगतिर बागमतीको अलगतिर भन्ने होइन, त्यो सबै तपाईँले सबैको इक्जाम यो आर्थिक वर्ष टोटल्ली इक्जामसम्म तपाईँले कम्प्लिटली पाउनुहुन्छ है, त्यसमा चाहिँ समस्या परेन। लुम्बिनीको तयारी गर्नुहोस्, सङ्घको तयारी गर्नुहोस् या त तपाईँको जुनसुकैको तयारी गर्नुहोस्, सबै मिल्यो है। अब सङ्घको तयारी गर्दाखेरि 4000 तिर्नुभयो भने तपाईँले सबै प्रदेशको पढ्न पाइयो कि कुनै समस्या परेन, सबै प्रदेशको पढ्न पायो। 4000मा लुम्बिनी सङ्घ सबैको पढ्न पायो। तपाईँको इक्जामसम्म तपाईँले भर्नुहुन्छ या भर्नुहुन्न, दिनुहुन्छ दिनुहुन्न तपाईँको कुरा, तर पढ्न चाहिँ सबैको पायो, कुनै समस्या परेन है। त्यो तरिकाले हामी अगाडि बढाउँछौँ। तर दोस्रो पत्र पनि अब यसको सङ्घको, लुम्बिनीको, बागमतीको, गण्डकीको दोस्रो पत्र छ, हेर्नुहोस् दोस्रो पत्र है, यसको डिफ्रेन्ट नै छ। दोस्रो पत्रमा पढेकै विषयवस्तुहरू हुन् होइन, तपाईँहरूले लाइसेन्समा यताउता शिक्षा सेवामा पढेकै विषयवस्तुहरू छन् होइन। अब यसको लेखनसिप हुन्छ, अब यसको लागि लेखनसिपमा एकदमै भास्ट कम्पिटिसन नै हुन्छ यसमा होइन। अब यसमा सर म लेखनसिप पनि पछि हामी पढ्छौँ भन्नुहुन्छ भने यसको द्वितीय पत्रको लागि अलगै क्लास अलगै फी हुन्छ। त्यसको चाहिँ अब तपाईँ फर्स्ट पेपर पढ्ने साथीहरूलाई स्पेसल छुटसहित दोस्रो तयारी कक्षा पनि, दोस्रो पत्रको लागि स्पेसल कक्षा पनि सञ्चालन गरेर तयारी गराउनेछौँ।
ठिक छ। ल अरू केही सोध्नु छ साथीहरूलाई? ल मैले तपाईँको प्रश्नहरू लिन्छु। सर कोशी मिल्दैन, कोशी मिल्दैन भन्नुभएको छ, कस्तो कोशी मिल्दैन भन्नुभएको? कस्तो कोशी मिल्दैन भन्नाले कोशी कस्तो मिल्दैन? कोशी यो कोशी करिकुलम होइन, अनि यो मिलेन, सबै कुराहरू मिलेन, यो शिक्षा खण्ड सबैमा छैन भन्नुहोस् त। लक्ष्मी समथिङ के नामबाट भन्नुभएको छ, कोशी मिल्दैन सर भन्नुभयो। कोशी नमिल्ने के? यो सबै छैन, सङ्घमा छैन। यो मैले भनिसकेँ 10% 5% तपाईँको डिफ्रेन्ट हुन्छ, के के डिफ्रेन्ट छ, सबै मिल्छ भन्ने मिलेको मिल्छ भन्ने होइन, तर केही पर्सेन्ट चाहिँ डिफ्रेन्ट छ। त्यो त मैले अघि नै भनिसकेँ नि। अब यो सबै मिल्छ, यो सबै सङ्घमा छ, हेर्नुहोस् करिकुलम हेर्नु पर्यो, यो सबै सङ्घमा छ, तर यहाँ केही कुराहरू मात्र डिफ्रेन्ट छन्। के होला? सङ्घ र प्रदेश सम्बन्धी केही नियमका कुराहरू डिफ्रेन्ट होला होइन। अब यो त सबै छन् नि, सार्वजनिक खरिद सम्बन्धी यसैमा सँगसँगै मिल्छ होइन। यी कुराहरू लगभग के के पोइन्टहरू डिफ्रेन्ट छ होइन। मैले अघि नै भनिसकेँ 5% 10% डिफ्रेन्ट हो है। ती कुराहरू चाहिँ तपाईँलाई आवश्यक मेटेरियलहरू राखिदिन्छौँ होइन, त्यो चाहिँ आफूले तयारी गर्ने हो होइन, आफूले पनि खोजेर पढ्नु पर्यो, हामीमै सबै भर पर्ने होइन, तर हाम्रो सफलता भनेको तपाईँलाई नै सफल बनाउने कुरा हो होइन। 100% हामीले सपोर्टेड गरेर तपाईँले लिने हो है। अब सुप सर, सुपमा एकपटक मात्र परीक्षा दिए हुन्छ, अहिलेसम्म एकपटक मात्र दिए हुन्छ, अहिलेसम्म एकपटक मात्र भनेको छ है। लगभग अरू प्रदेशको चेन्ज भयो, सुदूरपश्चिमको र मधेसको चेन्ज भएन, मधेसले खुलाएन है, सुपको पनि चेन्ज हुनसक्छ, तर तपाईँलाई समस्या पर्दैन, मजाले तयारी गर्नुहोस्। अनि करिकुलम विषयवस्तु त्यही हो है त। ल सेकेन्ड पेपरको नि कति फी सर भन्नुभएको छ? सेकेन्ड पेपरको समथिङ त्यही 2500 2500 होइन, तपाईँको फर्स्ट पेपर पढ्ने साथीहरूलाई 2000 2500 भन्दा तलमाथि हुँदैन, योभन्दा बढी हुँदैन है। सेकेन्ड पेपर स्पेसली हामी पछि नै गराउँछौँ, ठिक छ। सेकेन्ड पेपरको लागि परीक्षा हुने बेला अब सङ्घ के अरे कोशी प्रदेशको त करिब करिब यो परीक्षा हुने बेलासम्म नै जान्छ होइन कोशी प्रदेशको, तर अरू प्रदेशको सबैको परीक्षासम्मै हुन्छ भन्ने हुँदैन है साथीहरू, सबै प्रदेशको परीक्षासम्म हुन्छ भन्ने हुँदैन। फेरि सुपको फागुनमा खुल्छ अनि फागुन भइसकेपछि असारसम्म पढाइरहनु हुँदैन। कोर्स तपाईँको टोटल्ली कम्प्लिट हुन्छ होइन, तपाईँले रेकर्डेड भिडियो नोटहरू सबै कुराहरू पाउनुहुन्छ, इक्जामसँगै पाउनुहुन्छ, त्यसमा समस्या भएन। तर सबैको परीक्षासम्म हुन्छ भन्ने हुँदैन। कोशी प्रदेशको त प्रासको इक्जामसम्म लगभग प्रासको इक्जामसम्मै जान्छ है, त्यसरी बुझ्नु होला फेरि सबैको। तर तपाईँको इक्जाम हुँदाखेरि चाहिँ होइन, कतिजना साथीहरू अब शुभ प्रासको लागि स्पेसल भनेर जोडिनु भएको छ, कर्णाली प्रासको लागि स्पेसल भनेर जोडिनु भएको छ भने त्यस्तो साथीहरूलाई इक्जाम आउँदा करिब करिब 1 विक चाहिँ तपाईँलाई रिभिजन क्लासहरू चाहिँ हुन्छ, रिभिजन क्लास हुन्छ, त्यसमा सबैले जोडिन पाउनुभयो, समस्या परेन है, ठिक छ। त्यसैले मैले अन्तिममा तपाईँले प्रथम पत्रको अङ्क सबै जोडिन्छ, प्रथम पत्रको अङ्क जोडिन्छ है। त्यसैले मैले तपाईँलाई जानकारी गराएँ होइन, सङ्घको के अरे कोशी कर्णाली र तपाईँको सुपको हो भने 3000 होइन, सुपको कर्णालीको अथवा कोशीको हो भने 3000 फी रहेको छ होइन। अनि अब तपाईँको यो सङ्घ अथवा लुम्बिनी अरूको छ भने 4000 फी हो। अब 4000 फी पेमेन्ट गर्दा तपाईँले सबै पढ्न पायो। मात्र मैले भनिसकेँ जीके र आइक्यू चाहिँ शिक्षक सेवासँग कम्बाइन पढिन्छ होइन। अब होइन मलाई कोशी अथवा शिक्षा खण्ड मात्रै चाहियो भने 3000 पेमेन्ट गरेर मजाले सबैको तयारी गर्दा भयो है। सबै मेटेरियलहरू, रेकर्डेड भिडियो, नोटहरू सबै कुराहरू पाउनुहुन्छ, त्यसमा समस्या परेन। म तपाईँलाई यहाँ देखाउँछु कसरी पाउनुहुन्छ त जिकेका यो मेटेरियलहरू कसरी पाउनुहुन्छ भन्ने विषयमा म यहाँ तपाईँलाई देखाउँछु है त साथीहरू, एकैछिन वेट गर्नुहोस्। सबै नोटहरू, रेकर्डेड भिडियो तपाईँले अफलाइन राखेर पनि मजाले हेर्न सक्ने किसिमले चाहिँ तपाईँले पाउनुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन है। तपाईँको इक्जाम नहुन्जेलसम्म तपाईँले पाउनुहुन्छ। डाउनलोड गरेर राख्नु भएको छ भने त मजाले पायो जहिले पनि। जस्तै तपाईँले हामीले योभन्दा पहिला पनि सञ्चालन गरेका थियौँ कि प्रदेशका होइन, यो जस्तै यो शिक्षक सेवाको लाइसेन्सको लागि होइन, लाइसेन्सको तयारी गरेका यो सिस्टम छ भने तपाईँले यहाँनिर यसरी नै पाउनुहुन्छ।
हैन। रेकर्डेड भिडियो, नोटहरू सबै कुराहरू यो सिस्टममै पाउनुहुन्छ। जस्तै यहाँ नोटहरू पाउनुहुन्छ हैन, भिडियोहरू पनि यसैमा सिस्टममै हुन्छ। यो नोटहरू डाउनलोड गर्न मिल्छ, प्रिन्ट आउट गर्न मिल्यो, कुनै समस्या भएन। भिडियो पनि पाउनुहुन्छ यसरी नै, रेकर्डेड भिडियो पनि पाउनुभयो, नोटहरू पनि पाउनुभयो। अनि स्पेसली तपाईँको प्रदेश अन्तर्गत रहेर इक्जाम आउँदा केही मोडल सेटहरू पनि प्र्याक्टिस गराउँछु, रेगुलरली चाहिँ हुँदैन, तर युनिट टेस्टहरू चाहिँ भइरहेको हुन्छ है। युनिट टेस्टहरू चाहिँ तपाईँलाई रेगुलरली युनिट अनुसार चाहिँ हुन्छ। ठिक छ सर। कोशी प्रदेशको सेकेन्ड पेपरको क्लास छुट्टै हुन्छ कि फर्स्ट पेपर? मैले अघि नै भनिसकेँ है, तपाईँलाई यदि आवश्यक परेको खण्डमा त्यो अलगै हुनसक्छ, तर चाहिँ हामीले चाहिँ फर्स्ट पेपरलाई होइन सेकेन्डलाई दुवैलाई हुने गरी पढाउँछौँ, त्यसमा समस्या पर्दैन। त्यही विषयवस्तु त्यही हो। शिक्षाको परिचय तपाईँले जे जे पढ्नुहुन्छ त्यहीँबाट वस्तुगत सोध्छ, त्यहीँबाट विषयको सोध्छ होइन। विषयगत कसरी सोध्ने हो तपाईँलाई त्यो आइडिया चाहिँ हामीले दिन्छौँ, क्लासमै दिन्छौँ, त्यसमा समस्या परेन होइन। सर हामीलाई फेरि इक्जाम फर्स्ट पेपर इक्जाम दिइसकेपछि सेकेन्ड पेपर पनि हामी पढ्छौँ होइन, केही फी थप गरेर निरन्तर पढ्छौँ भन्नुहुन्छ भने त्यो पछिको कुरा हो है। र फर्स्ट पेपर पढ्दै गर्दा तपाईँलाई सेकेन्ड नै आवश्यक पर्छ भन्ने किसिमको चाहिँ मलाई लाग्दैन, किनभने करिकुलम सबै त्यही हो, विषयवस्तु त्यही हो, कुनै फरक छैन। लेखनसिप हो, लेखनसिप चाहिँ तपाईँले फर्स्ट पेपर लेखाउँदै गर्दा लेखाउँदै गरेर अगाडि बढ्ने हो। हाम्रो टोटल्ली क्लास भनेको चाहिँ व्हाइट बोर्डमा लेखाएर नै हुन्छ। तपाईँलाई त्यस्तो पिडिएफबाट कुनै कुनै विषयवस्तु पिडिएफबाट जोडिएला, तर स्पेसली व्हाइट बोर्डमा लेखाएर नै अगाडि बढिन्छ। ठिक छ। अरू केही साथीलाई सोध्नु छ? के सोध्नु छ? सर परीक्षा हुने बेलासम्म पढाइ, मैले अघि नै भनिसकेँ, परीक्षा हुने बेलासम्म कोशीको हुन्छ, तर अरू बिस्तारै बिस्तारै पछि पछि खुल्छ होइन, त्यसरी अरूको नहुन सक्छ, तर करिकुलम टोटल्ली कम्प्लिट हुन्छ। परीक्षा आउनुभन्दा अगाडि करिब एक हप्ता, मिनिमम एक हप्ता चाहिँ तपाईँको के हुन्छ त रिभिजन हुन्छ। ल अरू के साथीलाई के सोध्नु छ भने भन्नु होला। सेकेन्ड पेपरको फी कति हो सर भन्नुभएको छ। सेकेन्ड पेपरलाई अहिले कन्फर्म नगरौँ है, मैले अघि नै भनिसकेँ। फर्स्ट पेपर पढ्दाखेरि तपाईँलाई सेकेन्डलाई लगभग धेरै पुगिहाल्छ, अनि कोशीको सेकेन्ड पेपर नै भनेर चाहिँ आवश्यकतै रहँदैन। फर्स्ट पेपरमा राम्रो गर्नुहोस्, सेकेन्ड त त्यही कुरा हो। सर महिला विकासको पढाइ हुन्छ र भन्नुभयो। महिला विकासको आइक्यू चाहिँ के हो? अब कम्बाइन शिक्षक सेवासँग पढ्छु भन्नुहुन्छ भने पायो, तर चाहिँ स्पेसली छैन है महिला विकासको, महिला विकासको स्पेसल क्लास चाहिँ छैन। ल अरू केही साथीलाई सोध्नु छ भने कमेन्टमा लेख्नु होला, च्याटमा लेख्नु होला। आज ओरिएन्टेसन क्लास, भोलिदेखि स्पेसल्ली हामी क्लास जोड्छौँ। अब सर क्लास को कोले लिनुहुन्छ भन्नुभएको छ साथीहरूले, केही साथीहरूले सोध्नु भएको थियो होइन। अब स्पेसल्ली तपाईँलाई क्लासमा म्याक्सिमम् विषयवस्तु सहजीकरण चाहिँ मैले नै गर्छु होइन, अनि एकजना सर अर्को पनि हुनुहुन्छ र रुकेश सरले पनि केही विषयवस्तु रुकेश सरले पनि हेर्नुहुन्छ। तर विशेष गरी तपाईँहरूलाई इक्जामसम्म निरन्तर रूपमा तपाईँको सहजीकरणमा मैले नै तपाईँहरूलाई सहयोग गराउनेछु होइन। त्यसमा तपाईँको सहजीकरणमा कुनै पनि अप्ठ्यारो नपर्ने गरी होइन, तपाईँको सफलताको लागि निरन्तर मेहनत मैले तपाईँहरूसँग गर्नेछु, यही जानकारी गराएँ। र अब यो पेमेन्ट गर्ने तरिका भन्नुभएको छ साथीहरूले, पेमेन्ट गर्ने कुराहरू चाहिँ तपाईँलाई मैले यहाँ केही स्क्रिन सेयर गराउँछु। बेलुका 6 बजेदेखि 7 बजेसम्म स्पेसल 1 our class हुन्छ होइन, पछि आवश्यक परेको खण्डमा 2 घन्टा पनि हुन्छ, तर अहिले चाहिँ स्पेसली 1 our नै हुन्छ। 1 आवर एउटै विषयवस्तु हो होइन। कोशी अब शिक्षा खण्डको लागि दुईटा दुईटा गर्नु पराउनु परेन। अब लुम्बिनीको लिनुहुन्छ भने जिकेआइक्यूको एउटा सेसन हुन्छ अनि शिक्षाको एउटा सेसन हुन्छ, दुईटा सेसन हुन्छ। लुम्बिनी कर्णाली के अरे लुम्बिनी नै सङ्घको तयारी गर्ने साथीहरूको लागि चाहिँ दुईटा सेसन हुन्छ, अरूको लागि त एउटा सेसनले भए पुग्छ। अब इसेवा आइडी यहाँनिर छ साथीहरू, यो नम्बरमा वाट्सएप पनि छ, वाट्सएपमा मेसेज गर्नुहोस् 9819172987, वाट्सएप नम्बर पनि यही हो होइन। तपाईँले यसै नम्बरमा म्यासेज गर्नुहोस् 9819172987, त्यहाँ सबै जानकारी गराइदिनुहुन्छ होइन। तपाईँको सहजीकरणको लागि हिमाल एकाडेमीले के कति गर्न सकिन्छ तपाईँहरूले निरन्तर गर्नेछौँ। यो टार्गेट भनेको चाहिँ सफल पहिलो टार्गेट भनेको त प्रा.स.मै निकाल्नु हेर्नुहोस् होइन। शिक्षक सेवा आयोग, म पनि शिक्षक नै हो होइन, शिक्षक सेवा आयोगले पनि होइन सबैको सपना के हुन्छ भने अधिकृत प्रा.स लोकसेवातर्फै नै भन्ने हुन्छ होइन। तर लाईसेन्स तयारी गर्न म असफल भएँ, लाइसेन्समा म गाह्रो भएँ, अब म त पढ्न सक्दिनँ, म तयारी गर्न सक्दिनँ भन्ने किसिमको होइन। तपाईँको लाइसेन्सको टोटल्ली तयारी चाहिँ अब प्रा.स.मा देखाउने कुरा हो होइन। अब प्रा.स राम्रोसँग तयारी गर्दै गर्नुहोस्, तपाईँको लाईसेन्स लगभग 100मा 100 निस्किन्छ, कुनै समस्या पर्दैन। किनभने लगभग प्रा.सको लागि मेहनत गरेको चाहिँ लाइसेन्सको लागि भरिपूर्ण हुन्छ होइन। लाइसेन्समा मेहनत गरेर निकाल्नु भयो भने आएको लागि पूर्ण हुन्छ, तपाईँ फिक्स हो।
होइन। हावातालमा लाइसेन्समा नाम निस्क्यो, ए मेरो नाम निस्क्यो भनेर खुसी भयो, तर आयोगमा जाँदा गुल्ड्या गुल्डे त्यो लाईसेन्स निकाल्यो सिरानीमा राख्नुभन्दा विकल्प अरू केही छैन। त्यसैले मेहनत गर्नुपर्छ जहाँ पनि छ, तर एकचोटि मेहनत गर्नुपर्छ, मेहनत बलियो गरेर गर्नुपर्छ र सफलता हरेक ठाउँबाट आउँछ। त्यसैले मेहनत चाहिँ गर्नुपर्छ है। बागमतीमा कति खुल्ला सर भन्नुभएको छ। बागमतीमा अब खुल्ने सम्भावना अब अस्ति खुलेन होइन, पछि खुल्ने भनेको छ, केही समयको लागि सारेको भनेको छ, त्यसैले खुल्छ होला, यसैको दोस्रो हप्तासम्म चाहिँ खुल्छ होला पक्कै। ल सर साउन्ड सानो आएको छ भन्नुभयो। सर क्लास 1 आवर हो, अहिले चाहिँ 1 आवर नै हुन्छ है। सर कति बजेदेखि भन्नुभयो? बेलुका 6 बजेदेखि क्लास, प्रासको स्पेसल्ली बेलुका 6 बजेदेखि, 6 देखि 7 बजेसम्म 1 घन्टा मात्र हुन्छ। अब अन्य प्रदेशको हो भने लुम्बिनी, अन्य कर्णाली अन्य हो भने जीके क्लास 8 बजेदेखि हुन्छ होइन, 6 देखि 7 अनि 8 देखि 9 हुन्छ। अनि अरू कर्णाली अनि कोशी र सुदूरपश्चिमको हो भने 6 to 7। ल भोलिदेखि हुनेवाला है, आज ओरिएन्टेसन क्लास, भोलिदेखि स्पेसल्ली क्लोजिङ क्लास, भोलिदेखि स्पेसल्ली क्लास हुन्छ तपाईँको इक्जामसम्म, यो कोशीको इक्जामसम्म टोटल्ली कोर्स कम्प्लिट हुने तरिकाले अगाडि बढ्छ। ल अरू केही छ साथीहरूलाई सोध्नुपर्ने? केही छ सोध्नुपर्ने छ भने म्यासेज च्याटमा लेख्नु होला, छैन भने तपाईँहरूलाई भोलि हामी स्पेसल क्लासमा भेट्नेछौँ। भोलि सबैजना जोडिनु होला। सुदूरपश्चिमको फर्म खुलेको छैन, तयारी गर्दा भयो, मजाले तयारी गर्नुहोस्। सुदूरपश्चिमको सम्भावना धेरै खुल्ने सम्भावना छ है, गत वर्ष खुलेन, यो वर्ष पक्का पक्कै खुल्छ हेर्नुहोस् होइन, धेरै खुल्ने सम्भावना चाहिँ छ है सुदूरपश्चिममा, किन त्योभन्दा अगाडि पनि खासै खुलेको थिएन, त्यसपछि चाहिँ खुलेन, अहिले चाहिँ खुल्न सक्ने सम्भावना चाहिँ सुदूरपश्चिममा छ। सुदूरपश्चिमको फागुनमा खुल्छ है, फागुनमा खुल्छ। ल आजको सेसनलाई मैले यति नै, ओरिएन्टेसन क्लास हो। भोलिदेखि 6 बजीदेखि 7 बजीसम्म हामी नियमित रूपमा क्लासमा जोडिनेछौँ होइन। जतिजना प्रासको लागि तयारी गर्ने साथीहरू हुनुहुन्छ कन्ट्याक्ट गरेर जोडिनु भयो। सर नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भन्नु, नेगेटिभ मार्किङ हुन्छ, दोस्रो पत्रको हुँदैन, प्रथम पत्रको हुन्छ, नेगेटिभ मार्किङ हुन्छ। 40 नम्बर हो, 50 नम्बर ल्याउनु पर्दैन। लाइसेन्समा 50 हुन्छ भने यसमा 40 हो, 20 मिले पास हुन्छ, तर 20 मिल्ने बित्तिकै सबै करेक्ट छ भने हो, अनि फेरि अरू पनि गल्ती छ भने नम्बर चाहिँ काटिन्छ। तर चाहिँ 20 अङ्क, 20वटा प्रश्न 25वटा मिलाउनु भयो भने तपाईँ पास हुनुभयो होइन, 40 अङ्क मात्र ल्याए पास भयो कि। तर त्यहाँ चाहिँ पासको कुरा होइन, कम्पिटिसन गर्ने हो। तपाईँ प्रासमा म फर्स्ट पेपरमा फेल भयो भन्ने किसिमको हुँदैन, सबै पास हुनुहुन्छ, त्यसमा समस्या हुन्न, किन शिक्षाकै कुरा हुन्छ, त्यसमा गाह्रो हुँदैन है। तर कम्पिटिसन ल्याउने कुरा हो, अरूलाई जित्ने कुरा हो, थोरै जस ल्याएर पास भएर हुँदैन, यहाँ चाहिँ कम्पिटिसन गर्ने हो। फर्स्ट पेपरमा लगभग 80 ओभर ल्याउनु भयो भने होइन, लगभग 40वटा भन्दा बढी मिल्यो भने अनि सेकेन्डमा चाहिँ तपाईँको लगभग ढुक्क हुन्छ होइन। कसै साथीहरूको फेरि फर्स्टमा चाहिँ थोरै मिले पनि सेकेन्डमा राम्रो लेखन सिप, ह्यान्डराइटिङ सबै कुराहरू स्ट्रक्चर लेख्ने सिप एकदमै राम्रो छ भने सेकेन्ड पेपरले पनि अरूको भन्दा जित्ने हुन्छ। सेकेन्ड पेपर एकदमै समय कम, प्रश्न धेरै होइन, कम्पिटिसन सेकेन्ड पेपरमा एकदमै व्यापक हुन्छ होइन। तपाईँको कम्पिटिसन, विषयवस्तुको सङ्गठन, सबै कुराहरू के कस्तो छ लेख्न सक्ने, धेरैजना साथीले क्वेसनै छोड्ने हुन्छ होइन, टाइम पुर्याउने, टाइम म्यानेज गर्ने, यी सबै कुराहरू हुन्छन् दोस्रो पत्रमा। त्यसैले दोस्रो पत्र जसको राम्रो लेखन सिप छ, पहिलो पत्रमा जस्ट पास भयो भने सेकेन्ड दोस्रो पत्रले चाहिँ नाम निकाल्ने सम्भावना धेरै हुन्छ। ल यति नै जानकारी गराएँ र भोलिको सेसन हाम्रो 6 बजीदेखि नै हुन्छ। भोलि सबैजना साथीहरू जोडिनु होला। हस्, सबैजना साथीलाई शुभरात्रि। हस्, गुड नाइट अल अफ।